हेलो स्टुडेन्ट, के छ खबर? आज हामी चाहिँ कोरिलेसनको न्युमेरिकल पार्ट हेर्न गइरहेका छौँ। लाउनु सुरु गरौँ हैन। ओके, अब न्युमेरिकल पार्टमा चाहिँ तपाईको एक नम्बर क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि the researcher, तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ तलपट्टि के भन्छ भन्दाखेरि collect the following data about the grade point, average तपाईको GPA and the SAT mathematics test score for 6 student, 6 जना स्टुडेन्टको लागि है। ओके, तपाईको त्यहाँ दिएको छ। र अब हामीलाई एमा चाहिँ के भन्छ भन्दाखेरि ड्र अ स्क्याटर डायग्राम है for the data with GPA on horizontal axis भनेर भन्छ है। ओके, अब जिपिए चाहिँ तपाईको होरिजेन्टल एक्सिसमा बनाउनु पर्यो है। ओके, बुझ्नुभयो होला है। ओके, अब तपाईले गर्ने भनेको यो कुरा चाहिँ तपाईको ग्राफमा गर्नुपर्छ है। ओके, ग्राफमा गर्नको लागि तपाईको अब यहाँ स्याटमा चाहिँ तपाईको अलि ठुलो अङ्क छ र जिपिएमा चाहिँ अलि सानो अङ्क छ है। भनेपछि तपाईले ग्राफमा गर्दाखेरि अब यहाँ के लेख्न पर्यो भन्दाखेरि तपाईको लेट है। ओके, जिपिएलाई तपाईको केमा भने होरिजेन्टल एक्सिस भनेपछि एक्स एक्सिस है, एक्स एक्सिस। अब यसलाई तपाईको जिपिए हो, स्याट भनेको एसएटी, स्याटलाई तपाईको वाइ एक्सिसमा राख्न पर्यो हैन। ओके, अब यति भइसकेपछि अब ग्राफमा त तपाईको डिभिजन हुन्छ, स्मल डिभिजन हुन्छ हैन। ओके, अब तपाईको हामीले के गर्नु पर्यो भन्दाखेरि स्मल भ्यालु भएकोलाई चाहिँ तपाईको के गर्ने भन्दाखेरि स्मल भ्यालु कतातिर छ भन्दाखेरि एक्सतिर छ भनेपछि लेट 10 डिभिजन है along x axis equal to तपाईको 1, भ्यालु 1 मानी, 10 डिभिजन बराबर, एकदम त्यो सानो सानो डिभिजन हुन्छ नि हो, त्यो बराबर 1 मान्ने। र तपाईको अब स्याटको अलि ठुलो तपाईको भ्यालु छ हैन, त्यही भएर अब हामीले के गर्ने भन्दाखेरि अब यो नि लेटै हो हैन, तपाईको 10 डिभिजन एलोङ वाइ एक्सिस है इक्वल टु तपाईको 100 मानिदिने है। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईको अब यो अलि नपुग्ला है ठाउँ। ओके, अब तपाईको त ग्राफमा त तपाईको अब सबै डिभिजनहरू हुन्छ हैन, गर्न सजिलो हुन्छ। ओके, एक्स भनेको तपाईको जिपिए हो हैन। ओके, त्यसै गरी अब तपाईको स्याट भनेको तपाईको वाइ एक्सिसमा है। ओके, अब ग्राफमा चाहिँ तपाईको एकदम सानसानो डिभिजन भएर अलि तपाईको मोटो लाइन आउँछ नि, सानसानो मसिनो लाइन, 10वटा डिभिजन पछि अर्को एउटा मोटो लाइन हुन्छ, यस्तै अब तपाईको यहाँ रिपिट हुन्छ, यस्तै यहाँ रिपिट हुन्छ भनेको अब यो 10 डिभिजन बराबर तपाईको भ्यालु 1 मानेको है। ओके, अब हामीलाई यहाँ तपाईको यो 1 भयो, यो तपाईको 2 भयो, यो तपाईको 3 भयो, यो तपाईको 4 भयो। अब यहाँ तपाईको म्याक्सिमम भनेको तपाईको 3.7 भन्दा ठुलो छैन भनेपछि यसलाई 1 2 3 4 भनेर मान्न राख्न पाइयो है। ओके, त्यसै गरी अब तपाईको वाइ एक्सिसमा 10 डिभिजन बराबर 100 मानिदिउँ हैन, किनभने ठुलो छ नि त, हो भ्यालु ठुलो छ भनेपछि तपाईले यो गर्ने चाहिँ तपाईको ग्राफमा है। ओके, 100 200 300 हैन, 400, तपाईको 500 600 700 800 सम्म राखिदिउँ, किनभने यहाँ तपाईको यहाँ सबभन्दा ठुलो भनेको 700 रहेछ। ल ठिकै छ, 700 सम्म। ओके, अब तपाईले ग्राफमा तान्दाखेरि त अब तपाईको अब यहाँ जस्तै अब 2.7 एक्स एक्सिसतिर 2.7 तान्न पर्यो भने अब यो 2 र 3 को बिचमा तपाईको अझै 10वटा डिभिजन हुन्छ नि त सानसानो हो, भनेपछि तपाईको 0.1 भनेको तपाईको एउटा के मान्ने भन्दाखेरि एउटा डिभिजन मान्ने है। ओके, अब यहाँ हेर्नुहोस् है, सुरुमा तपाईको 2.7 दिएको छ। अब तपाईले अब यहाँ 2 भयो, 2 पछि अब 1 2 3 4 5 6 7, 7 मा ठ्याक्कै यहाँनिरबाट माथि तपाईको धर्को ताने हुन्छ, सिधै गयो। त्यसै गरी अब त्यसैको तल तपाईको स्याटको भ्यालु दिएको छ 450।
450 भनेको त अब बिचतिर आउने भयो हो। ओके, यसरी तपाईँको अब यो त तपाईँको ग्राफमा त मजाले दिया हुन्छ हैन। ओके, 2.7 भनेको यसरी माथि गरेर चाहिँ अब यो तानिरहनु पर्दैन, यसरी तपाईँको डाइरेक्ट ग्राफमा त तपाईँको पोइन्ट दिने हो है। ओके हो, डट दिने हो। ओके, एउटा पोइन्ट आयो। त्यसै गरी अब अर्को दिएको छ 3.5 है। 3.5 भनेको तपाईँको यहाँनिर आयो है। ओके, त्यसै गरी तपाईँको त्यसैको करस्पोन्डिङ भ्यालु स्याटमा चाहिँ तपाईँको कति आयो भन्दाखेरि त्यही स्टुडेन्टको चाहिँ तपाईँको स्याटमा चाहिँ तपाईँको 560 आएछ हो। ओके, 560 भनेपछि अब बिचभन्दा अलिकति यता, अब तपाईँको यहाँ 10वटा डिभिजन हुन्छ, प्रत्येक डिभिजनको 10 मान्ने है। ओके, भनेपछि अब लगभग लगभग यहाँनिर आउला हो। अब तपाईँको अब यसलाई यसरी लाँदाखेरि र तपाईँको यसलाई यसरी लाँदाखेरि तपाईँको यहाँनिर आयो। ओके है, यसरी तपाईँले ग्राफमा गर्नुहोस् है। ओके, अब यो डट दिनुभयो। ओके, त्यसै गरी अब तपाईँको अब अर्को भनेको 3.7 छ, यो 3.5 भयो। अबको भनेको अर्को स्टुडेन्टको 3.7 छ जिपिएमा, यो लाइन भनेको जिपिए 3.7 भनेको यहाँनिर होला हो। भनेपछि यहाँनिर अब अर्को भनेको त्यसैको तपाईँको स्याटमा चाहिँ 700 आएको छ, हेर्नु त। अब 700 भनेपछि तपाईँको यहाँनिर आउला, ए यहाँनिर आयो। ओके है, त्यसै गरी तपाईँको अर्को भ्यालु छ अर्को स्टुडेन्टको 3.3, 3.3 भनेको यहाँनिर आउला। ओके, त्यसै गरी त्यसैको तपाईँको करस्पोन्डिङ भ्यालु चाहिँ स्याटमा चाहिँ तपाईँको 620 छ, 620 भनेपछि यहाँनिर आउला है। ओके, यो पोइन्ट यहाँनिर आयो है। ओके, त्यसै गरी तपाईँको अर्को छ 3.6, 3.6 भनेको यहाँनिर हो। ओके, भनेको अब तपाईँको यसको चाहिँ करस्पोन्डिङ भ्यालु भनेको 640 छ भनेपछि तपाईँको यहाँनिर होला हो। ओके, त्यसै गरी तपाईँको अर्को भ्यालु छ 3 छ है, अर्को स्टुडेन्टको 3 र 570, 3मा चाहिँ तपाईँको हेर्नुहोस् त 3मा 500 तपाईँको 70, हेर्नुहोस् है 570, 3मा तपाईँको 570 भनेपछि यहाँनिर आयो। अब यो डाटाहरू हेर्नुहोस् त, यसो हेर्दाखेरि तपाईँको हेर्नुहोस् त यहाँनिर नि तपाईँको एउटा बेस फिट लाइन बस्छ भनेपछि यो डाटाहरू के छ भन्दाखेरि क्लोज छ। भनेपछि तपाईँले यो एउटा चाहिँ अब ड्र गरिहाल्नु भयो हैन। ओके, अब बीमा चाहिँ के भन्छ भन्दाखेरि त्यसपछि does scatter diagram show any relation between the GPA and SAT mathematics test score, explain भनेर भन्छ। ओके, अब यहाँबाट हेर्नुहोस् है, यस भनेर लेख्नु पर्यो है। ओके, अब यतिको आएको छ नि त, अब लगभग लगभग अब यसैलाई हेर्ने हो भने यो तपाईँको यो तिनवटा तपाईँको पोइन्ट चाहिँ कनेक्टेड हुन्छ हैन। अब मेरोमा यो के अरे ऊ नभएको कारणले, ग्राफ नभएको कारणले अलिकति नमिल्या नि हुनसक्छ हैन। तपाईँले तानेर हेर्नुहोस् र तपाईँको यो यसैमा गर्दाखेरि नि के देखियो भन्दाखेरि डाटाहरू क्लोज देखियो है। ओके, यस भनेर लेख्ने, the scatter from scatter diagram the point dot or points or तपाईँको data are seen close to each other, hence they have, अब हामीलाई के सोधेको भन्दाखेरि तपाईँको रिलेसनसिप छ त, have भनेर लेख्न पर्यो है। ओके, योभन्दा बढी नि तपाईँले लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि आएर अब तपाईँको सीमा चाहिँ के भन्छ भन्दाखेरि स्क्रिनमा हेर्नुहोस्, compute the correlation coefficient for a data, what does this value tell us about the relationship between the two variable. अब हामीले कोरिलेसन कोएफिसिएन्ट चाहिँ निकाल्न पर्यो। अब यो डाटाले चाहिँ यो भ्यालुले चाहिँ के भयो, रिलेसनसिपको बारेमा के भन्छ भन्ने कुरो नि भन्नु पर्यो है। ओके, अब त्यसको लागि चाहिँ अब तपाईले के गर्नु पर्यो भन्दाखेरि तपाईले अब टेबल बनाउनु पर्यो। जस्तै अब लेट भनेर लेख्नुहोस्, अब सी को है यो सोलुसन चाहिँ अघि ल्याङ्ग्वेजमा लेखेको चाहिँ बी को है। ओके, त्यसपछि सीमा चाहिँ तपाईको अब यहाँ हेर्नुहोस्, अब लेट हेर्नुहोस् है, लेट जिपिए लाई तपाईको एक्स मानौ है एन्ड तपाईको स्याटलाई चाहिँ तपाईको वाई मानौ है। ओके, त्यसपछि अब हामीले तपाईको एक्सको तपाईको एक्स र वाई को टेबल बनाउनु पर्यो है। अब यहाँनिर तपाईको फर्मुलाहरू दुईटा तिनटा छन् हैन। ओके, त्यसको लागि चाहिँ अब यसमा चाहिँ तपाईको डाटाहरू चाहिँ स्याटमा चाहिँ अलिक ठुलो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ दुईटा फर्मुला छ हेर्नुहोस् है। N summation x y minus summation x into summation y by तपाईको रुट अन्डर एन भनेको नम्बर है। ओके, समेसन एक्सको होल स्क्वायर माइनस तपाईको समेसन एक्सको होल स्क्वायर, यो summation x square minus summation एक्सको whole square है। ओके, इन्टु तपाईको रुट एन समेसन वाईको होल स्क्वायर माइनस तपाईको समेसन वाईको होल स्क्वायर, यो एउटा फर्मुला छ है। ओके, अर्को फर्मुला के छ भन्दाखेरि तपाईको समेसन एक्स why, अब यो स्मल है। ओके, त्यसै गरी तपाईको समेसन एक्स स्क्वायर समेसन तपाईको वाई स्क्वायर छ है, यो सबै स्मलमा। अब स्मल कसरी निकाल्ने भन्ने कुरो हुन्छ भनेको अब यो स्मल तपाईको भनेको चाहिँ डेभिएसन है। डेभिएसन कहाँबाट भन्दाखेरि मिनबाट चाहिँ तपाईको त्यो डाटा चाहिँ तपाईको कति डेभिएट भएको छ भन्ने कुरो है। ओके, अहिले यहाँ निकाल्छौँ। अब सजिलो कहाँबाट हुन्छ भन्दाखेरि यसबाट हुन्छ, किनभने यहाँ ठुलो डाटा दिएको छ है, एउटा चाहिँ सानो छ, सानो भ्यालु, अर्को चाहिँ अलिकति ठुलो छ, त्यो कारणले यसबाट गर्न सजिलो हुन्छ है। अब एकदम सानसानो डाटा छ भने यसैबाट गरिदिए हुन्छ माथिको फर्मुलाबाट है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब हामीलाई एक्स कति दिएको छ भन्दाखेरि तपाईको 2.7 दिएको छ, त्यसै गरी तपाईको 3.5 दिएको छ, त्यसै गरी तपाईको 3.7 दिएको छ, 3.3, 3.3, 3.6, यहाँ 3 दिएको छ। ओके, त्यसै गरी अब हामीले एक्स निकाल्नु पर्यो, स्मल एक्स, यो फर्मुला लगाउनुको लागि। ओके, अब यो स्मल एक्स निकाल्नको लागि चाहिँ पहिला त यो एड गर्नु पर्यो है। ओके, एड गर्दाखेरि कति आउँछ त हेरौँ त है। अब एड गर्दाखेरि तपाईको 2.7 प्लस 3.5 प्लस 3 point तपाईको 7 प्लस 3.3 प्लस 3.6 प्लस 3 गर्दाखेरि तपाईको 19 पोइन्ट तपाईको हेर्नुहोस् है 19.8 आउँदो रहेछ समेसन तपाईको एक्स भनेको है। ओके, अब हामीलाई यहाँ के चाहिन्छ भन्दाखेरि तपाईको अब यो स्मल एक्स भनेको डेभिएसन फ्रम the mean हो है। ओके, अब यो एक्सको मिन निकाल्न पर्यो। एक्सको मिन भनेको तपाईको अब समेसन एक्स बाई तपाईको एन, यहाँ एन भनेको नम्बर अफ स्टुडेन्ट कति छ, एन भनेको तपाईको 6 जना छ है। ओके, भनेपछि यहाँबाट तपाईको 19/8 बाई तपाईको 6 भनेको अब डिभाइड बाई तपाईको 6 गर्दाखेरि कति आउने भयो भन्दाखेरि यहाँ 3.3। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब 2.7 माइनस 3.3 गऱ्यो भने तपाईँको माइनस 0 पोइन्ट तपाईँको 6 आउँछ। त्यसै गरी 3.5बाट तपाईँको कति घटाउनु पर्यो भन्दाखेरि 3.3 घटाउँदाखेरि प्लस तपाईँको 0.2 आउँछ, यहाँ तपाईँको पोइन्ट तपाईँको 4 आउँछ, यहाँ तपाईँको 0 आउँछ, यहाँ तपाईँको प्लस तपाईँको 0 पोइन्ट तपाईँको 3 आउने भयो, यहाँ तपाईँको माइनस 0.3 आउने भयो। ओके, यो समेसन तपाईँको यक्स भनेको तपाईँको कति आउने भयो भन्दाखेरि 0 आउने भयो। ओके है, ओके, त्यसै गरी अब हामीलाई के चाहिन्छ भन्दाखेरि हेर्नुहोस् त फर्मुलामा एक्स स्क्वायर नै चाहिन्छ। ओके, एक्स स्क्वायर निकालौँ है। ओके, यो भनेको तपाईँको स्क्वायर हुने बित्तिकै प्लसको नि के हुन्छ? प्लसै हुन्छ, नेगेटिभको नि नेगेटिभ के अरे प्लसै हुन्छ। भनेपछि अब यो भनेको 0.36 है। अब यसको स्क्वायर भनेको 0.04, यसको स्क्वायर भनेको 0.16, यसको जेरै भयो, यसको 0.09, यसको पनि 0.09। ओके, यो एड गर्नुहोस्। एड गर्दाखेरि तपाईँको यो 9 यो यहाँबाट भन्दाखेरि तपाईँको यो भनेको तपाईँको एक्स स्क्वायर भनेको तपाईँको 0.74 आउँछ है। ओके, त्यसै गरी अब हामीले वाइको नि निकाल्न पर्यो। वाइको भ्यालु कति दिएको छ हेरौँ। ओके, सुरुमा तपाईँको 450 छ है। ओके, त्यसै गरी तपाईँको 560 छ, त्यसै गरी तपाईँको 700 छ, त्यसै गरी 620 छ हैन। ओके, त्यसै गरी तपाईँको 640 छ, त्यसै गरी 500 तपाईँको 70 छ है। ओके, अब यहाँनिर हेरौँ तपाईँको अब हामीले यो नि एड गर्न पर्यो। यहाँ एड गर्दाखेरि कति आउँछ त हेरौँ। 450 प्लस तपाईँको 560 प्लस 700 प्लस 620 प्लस 640 प्लस 570 भनेको यो तपाईँको 3500 तपाईँको 40 आयो है। ओके, अब यसको के चाहियो हामीलाई? यहाँ तपाईँको मिन चाहिन्छ। यो सानो वाइ निकाल्नको लागि, स्मल why निकाल्नको लागि चाहिँ तपाईँको के चाहियो भन्दाखेरि मिन चाहियो। अब मिन भनेको वाइको मिन भनेको तपाईँको समेसन why by an हो। एन भनेको तपाईँको कति छ? 6 छ। यहाँ 3540 आयो है। ओके, डिभाइड बाई 3500 के अरे 6ले डिभाइड गर्दाखेरि कति आउने भयो भन्दाखेरि यहाँ 590 आयो। ओके, ठिक छ है। ओके, यहाँसम्म। ओके, अब यहाँबाट हेरौँ। अब 590मा तपाईँको 450बाट 590 घटाउनु पर्यो। वाइको वाइ ड्यासको ठाउँमा यो 590 राख्नु पर्यो है। ओके, भनेपछि त अब तपाईँको कति आउने भयो भन्दाखेरि यहाँ तपाईँको 140 आउने भयो, माइनस 140 आउने भयो। यहाँ तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको माइनस तपाईँको 30 आउने भयो। यहाँ तपाईँको प्लस तपाईँको कति आउने भयो भन्दाखेरि 110 आउने भयो। यहाँ तपाईँको कति आउने भयो भन्दाखेरि प्लस 30 आउने भयो। यहाँ तपाईँको कति आउने भयो भन्दाखेरि 640बाट 590 भनेको तपाईँको 50 आउने भयो। यहाँ तपाईँको माइनस तपाईँको कति आउने भयो भन्दाखेरि यहाँ तपाईँको माइनस 20 आउने भयो। ओके है, अब यहाँ माइनस यो भनेको 140, यहाँ तपाईँको यो भयो, यहाँबाट 30 भनेपछि अब यहाँ माइनस 50 भनेपछि यहाँबाट समेसन तपाईँको वाइ भनेको तपाईँको कति आउने भयो हेर्नुहोस् त। स्मल why भनेको समेसन स्मल why भनेको यो र यो क्यान्सल भयो हैन, यो माइनस माइनस 160 भयो, यो र यो नि तपाईँको 160 भनेपछि यहाँ तपाईँको 0 आउने भयो है। ओके, त्यसै गरी तपाईँको why square निकालौँ अब है। ओके, अब 140को तपाईँको स्क्वायर कति हुन्छ? 19600 हुने भयो है। ओके, त्यसै गरी 30को 900 हुने भयो। तपाईँको यसको चाहिँ 110को स्क्वायर भनेको तपाईँको कति आउने भयो भन्दाखेरि 12100, 30को 900 है, 50को 2500 आउने भयो, 20को तपाईँको 400 आउने भयो। ओके, अब यहाँ 400 प्लस 2500 प्लस 900 प्लस 900 प्लस 19600 गर्दाखेरि 36। हेर्नुहोस् है, यो भनेको समेसन यो why square है, why square भनेको तपाईँको कति आउने भयो भन्दाखेरि 36 तपाईँको 400 है। ओके, अब हामीलाई अर्को के चाहियो भन्दाखेरि समेसन एक्सवाई, अब एक्सवाई मल्टिप्लाई गरेर राख्न पर्यो है। ओके, अब तपाईँको माइनस इन्टु यहाँ माइनस छ, यहाँ नि माइनस छ, 140 इन्टु माइनस 140 इन्टु माइनस 0.6 गर्दाखेरि तपाईँको माइनस माइनस प्लस भयो। ओके, 140 इन्टु तपाईँको 0.6 गर्दाखेरि तपाईँको 84 आयो हो। ओके, अब माइनस 30 इन्टु 0.2 भनेको कति आउँछ भन्दाखेरि तपाईँको 6 आउने भयो, माइनस 6। त्यसै गरी अब यो भनेको तपाईँको 44 आउने भयो, यो भनेको 0 आउने भयो, यो र यो है। त्यसै गरी 50 इन्टु यो भनेको तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको 15 आउने भयो। त्यसै गरी 20 इन्टु माइनस 0.3 भनेको तपाईँको माइनस तपाईँको 6 आउने भयो। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि 84। ओके, माइनस 6 है, यहाँ माइनसै आउँछ के अरे होइन। ओके ओके, माइनस 6, यहाँ त प्लस 6 आउँछ है। ओके, यो क्यान्सल भइहाल्यो। 84 प्लस तपाईँको 44 प्लस तपाईँको 15, 15 गर्दाखेरि तपाईँको यहाँ आउने भयो समेसन एक्स why भनेको तपाईँको 143 आउने भयो है। ओके, अब हाम्रो अब यो फर्मुला लगाइदिउँ आर निकाल्नको लागि है। ओके, are निकाल्नको लागि अब समेसन एक्स why है। ओके, त्यसपछि root under summation x square root under तपाईँको समेसन why square है। ओके, यो सबै स्मलमा है। स्मल चाहिँ भनेको तपाईँको मिनदेखि त तपाईँको करस्पोन्डिङ तपाईँको भ्यालु चाहिँ कतिले डेभिएट भए भन्ने कुरो है। ओके, अब यहाँबाट के आयो भन्दाखेरि अब यो तपाईँको समेसन एक्सवाई भनेको तपाईँको 143 हो, समेसन एक्स स्क्वायर भनेको तपाईँको रुट अन्डर 0.74, रुट अन्डर अर्को समेसन why square भनेको तपाईँको 36400। ओके, यहाँबाट क्यालकुलेटरमा हेरौँ है। ओके, 143 root under 0.74 into root under तपाईँको 36400 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँबाट 0 पोइन्ट तपाईँको 8713035545 आएको छ। अब यसलाई तपाईँको 0.8713, 3 सिग्निफिकेन्ट डेसिमल पछि लेख्ने हो भने अब तपाईँको नत्र भने 0.87 मात्रै लेखिदिए नि हुन्छ। ओके, यहाँबाट चाहिँ तपाईँको के आर यति आइसकेपछि चाहिँ यो डाटाहरू चाहिँ के रहेछ भन्दाखेरि तपाईँको हाई डिग्री, अब यहाँ के आयो पोजिटिभ आएको छ, हाई डिग्री पोजिटिभ कोरिलेसन रहेछ। किन भन्दाखेरि तपाईँको जेनरल्ली तपाईँको 0 पोइन्ट तपाईँको 7बाट माथि चाहिँ तपाईँको के भन्छ भन्दाखेरि हाई डिग्री भन्छ है। ओके, यसरी तपाईँले गर्नु पर्यो है। ओके, अब 0.7बाट माथि, अब तपाईँको 0 पोइन्ट तपाईँको 699बाट तल तपाईँको 0.5सम्म चाहिँ फेरि के भन्छ भन्दाखेरि मोडिरेट भन्छ। अब योभन्दा तल चाहिँ तपाईँको के भन्छ भन्दाखेरि लो भन्छ। यसरी बुझ्न पर्यो है। ओके, त्यसै गरी अब अर्को क्वेसनतिर जाउँ। अब हामी क्वेसन नम्बर तपाईँको 3मा है। ओके, क्वेसन नम्बर 3मा चाहिँ के भन्छ भन्दाखेरि तपाईँको 2मा है। ओके, 2को एमा स्क्रिनमा हेर्नुहुन्छ। Okay, if the covariance between the x and y is तपाईँको 27 दिएको छ एन्ड तपाईँको भेरिएन्स अफ एक्स भनेको 25 है। Okay, and variance of y भनेको 64 दिएको छ। Find the Karl Pearson correlation coefficient भनेर भन्छ। ओके, यसको नि फटाफट हेरिदिउँ। ओके, अब यहाँनिर हेरौँ है। ओके, 2को ए है। अब हामीलाई हेर्नुहोस् है, तपाईँको के दियो भन्दाखेरि कोभेरियन्स गिभनमा लेख्नुहोस्, सिओबी भनेको कोभेरियन्स। अब एक्स एन्ड why भनेर देख, एक्स तपाईँको वाइ हो, यसरी लेख्ने। र तपाईँको दिएको डाटा कति छ भन्दाखेरि 27 छ है। ओके, त्यसै गरी भेरिएन्स अफ एक्स, भेरिएन्सलाई चाहिँ तपाईँको भिएआर लेखिन्छ है। भेरिएन्स अफ एक्स भनेको तपाईँको कति दियो भन्दाखेरि 25। त्यसै गरी भेरिएन्स अफ why भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 64 दियो। ओके, अब हामीलाई तपाईँको के फर्मुला थाहा छ भन्दाखेरि कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्न we know के थाहा छ भन्दाखेरि Karl Pearson correlation coefficient R equal to तपाईँको सिओबी हो, को भेरिएन्स एक्स र तपाईँको वाइको। त्यसै गरी तपाईँको यो भनेको भेरिएन्स तपाईँको रुट अन्डर भेरिएन्स एक्स, त्यसै गरी रुट अन्डर भेरिएन्स तपाईँको वाइ हो। ओके, यसलाई तपाईँको क्यालकुलेटरमा पुट गरौँ र तपाईँको कति एन्सर आउँछ हेरौँ है। ओके, त्यसपछि आएर यहाँ पुट गरौँ। ओके, यो भनेको कोभेरियन्स भनेको 27 दियो है। त्यसै गरी भेरिएन्स तपाईँको 25 भनेको भिएआर, भेरिएन्स एक्स भनेको तपाईँको के हो भन्दाखेरि यो भ्यालु भयो रुट अन्डर तपाईँको 25 इन्टु रुट अन्डर तपाईँको 64। यहाँबाट 27 बाई तपाईँको यो भनेको रुट अन्डर 25 भनेको 5 भइहाल्यो, यो 64 रुट अन्डर भनेको 8 भयो। ओके, अब यसलाई डिभाइड गरेर हेरौँ। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको 27 तपाईँको डिभाइड अब 8 पञ्चे 40 हुन्छ, 40ले डिभाइड गरिदिए भइहाल्यो है। ओके, गर्दाखेरि तपाईँको यहाँनिरबाट तपाईँको 0.675 आउँदो रहेछ है। यो नै तपाईँको एन्सर भयो है। ओके, त्यसै गरी तपाईँको अर्को बीमा चाहिँ के छ भन्दाखेरि coefficient of correlation between the two variables X and Y is तपाईँको आर भनेको दियो। हेर्नुहोस् है, तपाईँको बीमा चाहिँ तपाईँको गिभन के दियो भन्दाखेरि आर भनेको तपाईँको 0.38 दियो है। ओके, the covariance is तपाईँको 10.2 दियो कोभेरियन्स। अब तपाईँको के को एक्स र वाइको है, एक्स र तपाईँको वाइको कति दियो भन्दाखेरि तपाईँको 10 पोइन्ट तपाईँको 2 दियो है। ओके, त्यसै गरी तपाईँको भेरिएन्स अफ एक्स भनेको तपाईँको कति दियो भन्दाखेरि 16 दियो। अब हामीलाई के निकाल भन्छ भने find the standard deviation of Y, standard deviation of Y। अब स्ट्यान्डर्ड डेभिएसन भनेको के हो भन्दाखेरि तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ एक्स भनेको root under variance of X, त्यसरी स्ट्यान्डर्ड डेभिएसन अफ why भनेको root under variance of Y हो है। ओके, यहाँबाट तपाईँको अब तपाईँको हामीले सिग्मा एक्स भनेको निकाल्न सक्छौँ। सिग्मा एक्स भनेको स्ट्यान्डर्ड डेभिएसन अफ एक्स है, निकालिदिउँ है। ओके, अब यो भेरिएन्स अफ एक्स यो भनेको तपाईँको 16को रुट भनेको तपाईँको 4 आउने भयो है। ओके, अब हामीलाई के थाहा छ भन्दाखेरि we know है, के थाहा छ आर इक्वल टु, अब हामीलाई यहाँ के निकाल भनेको भन्दाखेरि तपाईँको यो निकाल भने हो नि त। ओके, भनेपछि कोभेरियन्स तपाईँको एक्स र why. Okay, अब यो भनेको सिग्मा एक्स हो, यो भनेको सिग्मा why हो के, यहाँ देख्नुभयो नि हो, यसरी नै लेख्न सकिन्छ। ओके, यहाँनिर तपाईँको sigma X into sigma Y. Okay, यहाँबाट तपाईँको 0.38 आयो, यहाँबाट तपाईँको 10.2 आयो। सिग्मा एक्स भनेको तपाईँको 4 छ, इन्टु तपाईँको सिग्मा why निकाल्न पर्ने छ। ओके, अर लेख्नुहोस्, अर अब सिग्मा why तपाईँ क्रस मल्टिप्लाई गरेर यतापट्टि आयो, यो भ्यालु उता गयो, 10.2 divide by 4 into 0.38। Okay, अब क्यालकुलेटरमा हालौँ है। ओके, अब 10 पोइन्ट तपाईँको 2, ओके, डिभाइड बाई तपाईँको 4, त्यसै गरी डिभाइड बाई पोइन्ट तपाईँको 38ले गर्दाखेरि तपाईँको आउँदो रहेछ। आउन त तपाईँको यहाँनिर भ्यालु चाहिँ तपाईँको 6.710526 3 आएछ, अझै डट डट आएछ। यसलाई लेख्दाखेरि अब 2 डेसिमलमा लेख्ने भने यति लेख्नु पर्यो, 3 डेसिमलमा लेख्ने भने यति लेख्नु पर्यो है। ओके, जेनरली कि अब 2 डेसिमलमा लेखिन्छ कि 3 डेसिमलमा लेखिन्छ है। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ है। अर्को क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि सीमा हेरौँ है। The covariance between the two variable x and y of a 5 pairs of observation is तपाईँको 6। कोभेरियन्स कति दियो हामीलाई तपाईँको सीमा चाहिँ एन भनेको तपाईँको नम्बर अफ अब्जर्भेसन पनि तपाईँको कति दियो भन्दाखेरि 5 दियो हैन। कोभेरियन्स एक्स र तपाईँको वाइको कति दियो भन्दाखेरि तपाईँको कति दियो 6 दियो है। ओके, स्क्रिनमा हेर्नु होला। And their standard deviation are है, स्ट्यान्डर्ड डेभिएसन अफ एक्स भनेको तपाईँको 2.45 दियो, स्ट्यान्डर्ड डेभिएसन अफ why भनेको तपाईँको 2.61 दियो respectively. Find the coefficient of correlation between the x and y भनेर भनेको। ओके, अब यहाँ we know अब आर भनेको के हो भन्दाखेरि तपाईँको coefficient of correlation between x and y हो भनेपछि कोभेरियन्स अफ तपाईँको एक्स why र सिग्मा एक्स इन्टु तपाईँको सिग्मा why. Okay, क्यालकुलेटरबाट हेरौँ। ओके, अब यहाँबाट तपाईँको यो भ्यालु भनेको 6 भइहाल्यो, यो भनेको 2.2, यो भनेको 2.61। यहाँबाट अब क्यालकुलेटरमा हालिदिउँ 6 2.45 इन्टु 2.61 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँबाट 0.9383 आउँछ। अब 0.938 लेखे नि भयो, 0.94 लेखे नि भयो। ओके है, ओके, त्यसै गरी तपाईँको क्वेसन नम्बर तपाईँको हेरौँ डीमा है, सीको भयो। अब डीमा हेरौँ। डीमा चाहिँ तपाईँको के दिएको छ भन्दाखेरि एन भनेको दिएको छ है, एन भनेको 6 दिएको छ, सिग्मा एक्स भनेको तपाईँको 160 दिएको छ। हामीलाई चाहिँ फ्लोइङ डाटाबाट calculate the Karl Pearson correlation coefficient and interpret the result भनेर भन्छ है। ओके, इन्टरप्रेट the result भन्यो भने अब तपाईँको अघिको तपाईँको कन्सटेन्टहरू सम्झिने र तपाईँको यो कारणले गर्दाखेरि चाहिँ तपाईँको हाई डिग्री पर्यो या मोडरेटली पर्यो या तपाईँको लो डिग्री पोजिटिभ या नेगेटिभ कोरिलेसन पर्यो भन्ने कुरो भनिदिन पर्यो है। ओके, त्यसपछि आएर सिग्मा एक्स स्क्वायर भनेको तपाईँको 4480 है। त्यसै गरी अब तपाईँको यहाँनिर सिग्मा के समेसन है, समेसन why भनेको तपाईँको 116, समेसन why square भनेको तपाईँको 2462, समेसन तपाईँको एक्स why भनेको तपाईँको 3275। ओके, यो निकाल्ने फर्मुला त अब हामीलाई थाहा छ है, होइन। अब आर भनेको अब के हुन्छ भन्दाखेरि तपाईँको एन समेसन तपाईँको एक्स र y minus summation x into summation y हो। त्यसै गरी अब तपाईँको root under n summation x square minus summation एक्सको whole square, त्यसै गरी एन समेसन वाइको होल स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर होइन, समेसन वाइको स्क्वायर समेसन वाइको होल स्क्वायर है। ओके, अब यो भ्यालु पुट गरौँ अनि त्यसपछि क्यालकुलेट गरौँ हो। एन भनेको 6 छ है। ओके, त्यसै गरी अब तपाईँको यहाँनिर एक्सवाई भनेको तपाईँको यहाँ कति छ 3275 छ माइनस अब एक्स भनेको तपाईँको कति छ भन्दाखेरि 160 छ, summation x into summation y भनेको 116 छ हो। त्यसै गरी अब समेसन है, अब स्क्वायर रुट अन्डर एनको ठाउँमा अब हामीले 6 लेख्न पर्यो है। समेसन एक्स स्क्वायर भनेको यहाँ दिएको छ, यो भनेको 4480 माइनस है। ओके, त्यसै गरी समेसन एक्सको होल स्क्वायर भनेको 160 को होल स्क्वायर हो। त्यसै गरी अन्डर रुट एन भनेको 6 भयो, समेसन वाइ स्क्वायर भनेको 2462, 2462 माइनस तपाईँको अब 116 को होल स्क्वायर हो। ओके, अब यो क्यालकुलेटरबाट हेरौँ है। तपाईँको सुरुमा तपाईँको कति छ 6 इन्टु 32 तपाईँको 75 माइनस तपाईँको 60 160 इन्टु तपाईँको 116। ओके, त्यसपछि आएर त्यसपछि रुट अन्डर तपाईँको कति छ भन्दाखेरि 6 इन्टु 4480 माइनस तपाईँको 160को होल स्क्वायर। ओके, इन्टु फेरि रुट तपाईँको 6 इन्टु तपाईँको 2462, 2462 माइनस तपाईँको 116को होल स्क्वायर। यहाँबाट तपाईँको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको 839834 आउँछ। यो भनेको तपाईँको 0.8 तपाईँको 4 लेखिदिए नि भयो, तपाईँको 0.83, अब यो त 4 नै हुन्छ, यो नि तपाईँको यो 10 हुने भयो हैन, 10 को फेरि अब एउटा क्यारी ओभर हुने भयो फेरि, भनेपछि 8.4 हुँदो रहेछ है। ओके, यसरी तपाईँले गर्न सक्नुहुन्छ है। ओके, त्यसै गरी अब अर्को नि हेरिदिउँ है त। ओके, अर्को क्वेसनमा चाहिँ के भन्छ भन्दाखेरि तपाईँको on the basis of a given information find the correlation coefficient between the x and y। अब यो नि तपाईँको त्यही फर्मुला लाएर गरिदिने हो है। ओके, अब तपाईँको यहाँनिर n भनेको तपाईँको 7 दिएको छ है। त्यसै गरी तपाईँको समेसन एक्स वाइ भनेको तपाईँको कति दियो भन्दाखेरि 84 दियो। समेसन एक्स स्क्वायर भनेको तपाईँको 140 दियो। समेसन वाइ स्क्वायर भनेको तपाईँको 140 दियो। समेसन एक्स भनेको 28 दियो। समेसन वाइ भनेको तपाईँको कति दियो भन्दाखेरि 28 नै दियो। ओके, we know are भनेको के छ भन्दाखेरि तपाईँको अघिकै फर्मुला हो, एन समेसन एक्स वाइ माइनस तपाईँको summation x summation y. Okay, अब यहाँ तपाईँको अब N summation x square minus summation एक्सको whole square. Okay, त्यसै गरी इन्टु एन समेसन वाइको होल स्क्वायर माइनस समेसन वाइको यो वाइको स्क्वायर यता होल स्क्वायर है। ओके, अब यहाँबाट तपाईँको एनको भ्यालु राख्न परिहाल्यो 7, एक्स वाइ भनेको तपाईँको 84 छ, यो एक्स भनेको 28 छ, यो नि तपाईँको 28 छ, why summation why भने नि। ओके, यहाँबाट एनको भ्यालु 7, समेसन एक्स स्क्वायर भनेको 140 भयो, यो 28 को तपाईँको होल स्क्वायर भयो, त्यसै गरी यहाँ इन्टु भइहाल्यो हो, रुट अन्डर एनको ठाउँमा 7 इन्टु समेसन वाइ स्क्वायर भनेको 140 माइनस तपाईँको 28 को होल स्क्वायर हो। ओके, अब यहाँनिर तपाईँको अब यो दुइटै लेखिरहन पर्दैन, अब यो दुइटै सेम भएको कारणले एउटा होल स्क्वायर हट्छ, यसरी नै लेख्न सक्नुहुन्छ भन्नु खोजेँ है। 7 इन्टु 84 माइनस 28 को स्क्वायर बाई अब यो दुइटा एउटै छ हैन, भनेपछि यो दुइटा भएपछि रुट हटेर तपाईँको 7 इन्टु तपाईँको 140 माइनस तपाईँको 28 गरिदियो भयो, 28 को स्क्वायर हो, यसरी पनि गर्न सक्नुहुन्छ भनेको है। ओके, अब यहाँबाट तपाईँको अब यो 7 इन्टु 84 हो माइनस 28 को स्क्वायर गर्दाखेरि यहाँबाट तपाईँको यहाँबाट माइनस 196 आउँछ माथिबाट, र तलबाट चाहिँ तपाईँको 140 इन्टु 7 माइनस 28 को स्क्वायर गर्दाखेरि तपाईँको 196 नै आउँछ है। ओके, यहाँबाट तपाईँको यो दुईटा क्यान्सल हुँदा -1 आउँदो रहेछ। ओके, हामीलाई यहाँ एक्सप्लेन गर भनेको छ कि छैन भन्दाखेरि तपाईँको एक्सप्लेन गर भनेको छैन हैन, तर पनि अब के भयो भन्दाखेरि यो -1 भनेको पर्फेक्टली नेगेटिभ कोरिलेसन हुने भयो। एकदम डाटाहरू चाहिँ तपाईँको एक के रहेछ भन्दाखेरि एउटै लाइनमा पर्यो, जस्तै अब यहाँ पर्यो, यहाँ पर्यो, यहाँ पर्यो, यहाँ पर्यो, एकदम तपाईँको यसरी पर्यो भन्न खोजेको है। ओके, त्यसपछि आएर अब हामी अर्को क्वेसनतिर जान्छौँ है। अर्को क्वेसनमा के भन्छ भन्दाखेरि तपाईँको क्वेसन नम्बर 3 मा चाहिँ तपाईँको अब डाटा तपाईँको उसमा आउँछ र स्क्रिनमा तपाईँले हेर्नु होला हैन। ओके, अब तपाईँको अब एक्स र वाई को तपाईँको करस्पोन्डिङ भ्यालुहरू दिएको छ र अब हामीलाई के भन्छ, calculate the coefficient of correlation from the following data and interpret the result in each case. हरेक केसमा चाहिँ इन्टरप्रेट गर भनेर तिनवटा क्वेसन दिएको छ। अब हामी यहाँबाट चाहिँ तपाईँको दुईटा मात्रै क्वेसन गर्छौँ है। ओके, एमा दिएको छ तपाईँको यक्स भनेको तपाईँको अब यक्स भनेको तपाईँको 1 2 3 4 5 6 7 है, सातवटा दिएको छ है। ओके, त्यसपछि अब हामीले अब तपाईँको मिन ननिकालिकन गर्दा नि हुन्छ हैन, र गर्दा नि भयो है। ओके, अब यो सानो भ्यालु छ त्यही भएर अब मिन ननिकालिकन गरौँ के अरे है। अब यहाँनिर हेर्नुहोस्, अब डाइरेक्ट तपाईँको यो त एक्स भयो हैन। ओके, एक्स स्क्वायर निकालिदिउँ हैन। ओके, 1 4 6 के अरे 1 4 9 16 25 36 49। ओके, त्यसै गरी तपाईँको अब हामीले वाइ निकाल्न, वाइ कति दिएको छ 6 7 तपाईँको कति दियो 6 7 5 4 3 1 2 1 2 है। ओके, 6 7 5 4 3 3 1 तपाईँको 2 दियो। ओके, यसको कति आउने भयो भन्दाखेरि यहाँबाट तपाईँको वाइ स्क्वायर भनेको तपाईँको 36 भयो, यो तपाईँको 49 भयो, यो तपाईँको 25 भयो, यो तपाईँको 4 भयो, के अरे 4 भनेको तपाईँको 16 भयो, तपाईँको यो भनेको चाहिँ तपाईँको कति हुने भयो 9 भयो, यो भनेको 1 भयो, यो भनेको तपाईँको कति हुने भयो भन्दाखेरि 4 हुने भयो। ओके, यो सम गरौँ। ओके, सँगसँगै अर्को नि एक्स र तपाईँको वाइ पनि निकालौँ है। ओके, एक्स 6 भयो हो, 14 भयो, यो भनेको तपाईँको 15 भयो, 16 भयो है, यो र यो भनेको 15 भयो, यो भनेको तपाईँको 6 भयो, यो भनेको तपाईँको 14 भयो। ओके, अब तपाईँको यहाँ क्यालकुलेटरमा जोडौँ है त। ओके, 1 + 2 + 3 + 4 + 5 + 6 + 7 गर्दाखेरि तपाईँको यो भनेको तपाईँको 28 हो। ओके, त्यसै गरी यो एड गरौँ। अब तपाईँको 1 प्लस तपाईँको 4 प्लस 9 प्लस तपाईँको 16 प्लस तपाईँको त्यसपछि 25 प्लस तपाईँको 36 प्लस तपाईँको 49 गर्दाखेरि 140 आयो। अब यो नि तपाईँको कति आउँछ 28 नै आउँछ, यो 140 नै आउँछ। ओके, यो एड गरौँ है। ओके, 14 त्यसपछि आएर प्लस तपाईँको 6 प्लस तपाईँको 15 प्लस तपाईँको 16 प्लस 15 प्लस तपाईँको 14 प्लस तपाईँको 6 गर्दाखेरि तपाईँको यो भनेको तपाईँको समेसन एक्स why भनेको तपाईँको 86 आउँदो रहेछ है। ओके, यो तपाईँको समेसन वाइ स्क्वायर, यो summation y, summation x square, यो समेसन तपाईँको एक्स मात्रै। ओके, अब यसमा तपाईँको अब डाइरेक्ट फर्मुला लगाइदिए भयो है। ओके, we know है, आर भनेको अब तपाईँको एन है, समेसन एक्स why हो minus summation x summation y. त्यसै गरी अब यहाँ तपाईँको रुट अन्डर एन समेसन एक्स स्क्वायर माइनस तपाईँको समेसन एक्सको होल स्क्वायर इन्टु समेसन के अरे रुट अन्डर एन समेसन वाइको स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर हो। ओके, अब यहाँबाट तपाईँको अब एन भनेको त कति छ भन्दाखेरि एन भनेको त तपाईँको यहाँ एन भनेको त सबैको 7 भयो हो कि होइन? किनभने नम्बर अफ तपाईँको भ्यालु भने नि भन्नुहोस्, नम्बर अफ अब यहाँ केही तोकेको छैन, नम्बर्स भनेको कतिवटा छ भन्दाखेरि 7वटै छ है। ओके, भनेपछि तपाईँको अब यहाँ भ्यालु राख्ने एन भनेको तपाईँको 7 भयो, एक्सवाई भनेको 86 भयो, माइनस समेसन एक्स भनेको तपाईँको 28, यो नि तपाईँको 28, तपाईँको यहाँबाट नि तपाईँको कति आयो भन्दाखेरि तपाईँको 7, तपाईँको 140को होल स्क्वायर माइनस तपाईँको 28 इन्टु तपाईँको 28, यहाँ नि तपाईँको के भयो भन्दाखेरि एन भनेको त्यो तपाईँको 7 नै भयो इन्टु यो भनेको 140 भयो समेसन वाइ स्क्वायर भनेको, त्यसै गरी समेसन वाइको होल स्क्वायर भनेको 28को होल स्क्वायर। ओके है, अब यो त तपाईँको के भयो भन्दाखेरि तपाईँको 7 इन्टु 86 माइनस 28को स्क्वायर बाई तपाईँको यहाँ 7 इन्टु 140 माइनस तपाईँको 28 इन्टु तपाईँको 28 भयो हो। अघिकोमा कति आएको थियो? ओके, अब यो क्यालकुलेट गरौँ। जस्तो तपाईँको 7 इन्टु तपाईँको 86 हो माइनस तपाईँको 28को स्क्वायर गर्दाखेरि यहाँ माथि तपाईँको माइनस 182 आयो है। ओके, त्यसपछि तलको 7 इन्टु तपाईँको 140 माइनस 28को स्क्वायर गर्दाखेरि 196 आयो है। भनेपछि अब 182 डिभाइड बाई तपाईँको 192 गर्दाखेरि तपाईँको माइनस तपाईँको 0 पोइन्ट तपाईँको 928571 आउँदो रहेछ। अब यसलाई तपाईँले अब 0.93 लेखे नि भयो, माइनस 0.929 लेखे नि भयो है। ओके, अब यसपछि अब हामी अर्को क्वेसनमा जान्छौँ। बी नम्बरको क्वेसन चाहिँ सेम सेम छ हैन, त्यसपछि आएर यो गर्न सक्नुहुन्छ। सी नम्बरको चाहिँ हेरौँ है। ओके, सी नम्बरमा चाहिँ हामीलाई चाहिँ तपाईँको अब त्यहाँनिर चाहिँ मिन दिएको छ है। अब हामीलाई गिभन चाहिँ मिन दिएको छ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँको एक्स र वाइको भ्यालु। एक्समा नि एउटा तपाईँको भ्यालु चाहिँ के छ भन्दाखेरि छैन, वाइमा नि एउटा भ्यालु छैन है। भनेपछि अब त्यो पहिला भ्यालु निकाल्न पर्यो नि त है। ओके, अब हामीलाई के दिएको छ भन्दाखेरि गिभनमा चाहिँ तपाईँको मिन दिएको छ। एक्सको मिन भनेको तपाईँको कति दिएको छ भन्दाखेरि तपाईँको 8 दिएको छ है। एक्सको मिन भनेको तपाईँको अब यहाँ नम्बर अफ तपाईँको नम्बर चाहिँ 5वटा दिएको छ हैन। भनेपछि अब त्यो एब्सेन्टवाला निकाल्नको लागि सबै एड गर्नु पर्यो। 9 plus 11 plus what plus 8 plus 7 divide by तपाईँको एन भनेको तपाईँको कति हुन्छ, सबैलाई तपाईँको नम्बरले डिभाइड गरेपछि के आउँछ भन्दाखेरि मिन आउँछ है। ओके, अब 5वटा छ, यहाँबाट तपाईँको 8 भयो। यसले क्रस मल्टिप्लाई गर्दाखेरि यो भनेको तपाईँको यो वाटको वाट भयो, यो दुईटा क्रस मल्टिप्लाई गर्दाखेरि 40 भयो। ओके, यो 9 11 तपाईँको 20 हुने भयो, 20 र तपाईँको यो दुईटा भनेको 15 भनेपछि माइनस 35 हुने भयो। यहाँबाट तपाईँको 5 आउने भयो। ओके, what भन्ने भ्यालु एक्समा चाहिँ। वाइको मिन चाहिँ तपाईँको कति दियो भन्दाखेरि वाइको मिन तपाईँको 6 दियो है। ओके, अब यसमा चाहिँ 6 प्लस तपाईँको 2 plus 10 plus what plus 8 divide by 5 गर्नु पर्यो, इक्वल टु तपाईँको 6। यहाँबाट तपाईँको यो वाट भन्ने भ्यालु चाहिँ तपाईँको कति आउने भयो, यो 5 इन्टु 6 भनेको 30 हुने भयो, माइनस होइन, यो भनेको 18 18 र 8ले 26, भनेपछि यहाँबाट तपाईँको 4 आउने भयो। ओके, भनेपछि अब हाम्रो टेबल बल्ल आयो हेर्नुहोस् है। ओके, टेबल अब यहाँ कति आयो भन्दाखेरि 9 11 छँदैछ, 9 11 तपाईँको यहाँ 5 आउने भयो है, वाट भनेको ठाउँमा 8 7 छ। त्यसै गरी अब यहाँ 6 2 10, यहाँ वाट भनेको ठाउँमा 4 आउने भयो र तपाईँको यहाँनिर 8 आउने भयो है। ओके, अब यसलाई गर्न त सक्नुहुन्छ होला है। ओके, तैपनि एकताल ट्राई हान्नु है। ओके, अब यहाँनिर अब तपाईँको भ्यालुहरू चाहिँ तपाईँको हामीलाई मिन निकाल्न पर्दैन भनेपछि अर्को मेथडबाट गरिदिउँ होइन। ओके, एक्स भनेको तपाईँको कति दिएको छ भन्दाखेरि 9 11 तपाईँको 5 8 तपाईँको 7 है। ओके, अब यहाँ मिन भनेको मिन दिइसकेछ, एक्स माइनस मिन गऱ्यो भने सानो एक्स आउँछ, deviate from the corresponding value है। ओके, अब यहाँबाट हेर्नुहोस् है, अब हाम्रो मिन तपाईँको 8 दिएको छ भनेपछि यहाँबाट 1 आउने भयो, यहाँबाट तपाईँको 3 आउने भयो, यहाँबाट माइनस तपाईँको 3 आउने भयो, यहाँबाट तपाईँको 0 आउने भयो, यहाँबाट तपाईँको माइनस 1 आउने भयो है। ओके, यो भनेको समेसन तपाईँको यक्स भनेको तपाईँको कति हुने भयो भन्दाखेरि यो तपाईँको यो स्मल एक्स हो है, स्मल एक्स भनेको तपाईँको 0 हुने भयो। यहाँ तपाईँको भ्यालु भनेको यो यक्सको भ्यालु चाहिँ तपाईँको कति भन्दाखेरि 40 हो, यो हामीलाई चाहिँदैन हैन। ओके, अब एक्स स्क्वायर निकाल्नु पर्यो, यो 1 भयो, यो 9 भयो, यो नि 9 भयो, यो 0 भयो, यो तपाईँको 1 भयो। भनेपछि यहाँ समेसन एक्स स्क्वायर भनेको तपाईँको कति हुने भयो भन्दाखेरि 20 हुने भयो। ओके, बुझिराखिए है। ओके, त्यसै गरी अब वाइ भनेको हेर्नुहोस् त तपाईँको 6 2 10 4 8 छ है। अब स्मल why भनेको वाइ माइनस वाइको माथि बार भनेको मिन, वाइको मिन है। ओके, वाइको मिन कति छ भन्दाखेरि 6 छ, यहाँ 0 आउने भयो। अब यहाँ माइनस तपाईँको 4 आउने भयो, यहाँ तपाईँको प्लस 4 आउने भयो है। घटाउँदा 6बाट 6 भनेको यो भयो, 10 भनेको यो भन्दाखेरि 10 माइनस 6 भनेको 4 आउने भयो। यहाँ तपाईँको यो वाइ भनेको 2 हुने भयो, why dash भनेको 6 भनेपछि 2 माइनस 6 भनेको माइनस 4 आउने यसरी है। ओके, यहाँ तपाईँको कति आउने भयो, माइनस तपाईँको 2 आउने भयो, यहाँ तपाईँको प्लस 2 आउने भनेपछि यो वाइ भनेको तपाईँको 0 आउने भयो। यो why square भनेको तपाईँको कति आउने भयो, 0 16 16 4 4, यहाँबाट 16 दुना 32, 8 पञ्चे 8 पञ्चे 40 भनेपछि यहाँ तपाईँको समेसन तपाईँको why square भनेको 40 आउने भयो। यो एक्स why भनेको अब हेरौँ, यो इन्टु यो भनेको यहाँबाट तपाईँको 0 आउने भयो, यो इन्टु यो माइनस तपाईँको 12, यो इन्टु यो माइनस तपाईँको 12, यहाँ तपाईँको 0 आउने भयो, यहाँ तपाईँको माइनस 2 भनेपछि यहाँबाट समेसन एक्स why भनेको तपाईँको कति आउने भयो भन्दाखेरि माइनस 26। ओके, भनेपछि सबै चाहिने कुराहरू भइसक्यो, we know. हेर्नुहोस् है, अब आर भनेको समेसन एक्स why हो। ओके, भनेपछि यो भनेको समेसन एक्स स्क्वायरको रुट इन्टु समेसन why स्क्वायरको रुट, यहाँबाट तपाईँको माइनस 26, यो समेसन एक्स स्क्वायरको रुट भनेको 20को रुट इन्टु तपाईँको 40को रुट है। ओके, यहाँबाट तपाईँको आउने भयो भ्यालु भनेको माइनस तपाईँको 26 रुट अन्डर तपाईँको 20 इन्टु रुट अन्डर तपाईँको 40 गर्दाखेरि तपाईँको यहाँबाट भ्यालु माइनस तपाईँको 0.91923888 आउँछ। अब यसलाई माइनस यति पनि लेखिदिन सक्नुहुन्छ, माइनस 0.92 नि लेख्न सक्नुहुन्छ है। ओके, अब यदि तपाईँको एक्सप्लेन गर भनेको छ भने अब यो त के भयो भन्दाखेरि हाई डिग्री कोरिलेसन के अरे नेगेटिभ कोरिलेसन भयो है। ओके, यसरी तपाईँको अब यसले भन्न खोजेको चाहिँ डाटाहरू चाहिँ क्लोज रहेछ भन्न खोजेको है। ओके, सब पर्फेक्टली क्लोज चाहिँ होइन, जे भयो भने त्योभन्दा अलिकति तलको। ओके, आजको लागि हामीले यति नै गऱ्यौँ। हस्, धन्यवाद।